यहाँ देख्ने बुझ्नेले मलाई पागल भने, इभन मेरो साथीभाइ इष्टमित्रहरूले पनि के गरे होला यो पागल, किन गयो होला, किन छट्टा होला, खाना बस्न बस्दा म बकाइदा टक्सन गाडी चढेर हिँड्ने मान्छे होइन। अहिले मेरो केही छैन, म थोत्रो स्कुटीमा खुटुखुटु हिँड्छु, पऱ्यो भने म पैदलै नै हिँडेर गर्छु। यहाँ 9 करोड लगानी, करिब करिब 9 करोड नै क्रस गरिसक्यो। 3 करोडको घर बेचेर म यहाँ लिएर आएँ। अनि मेरो एक ठाउँमा 8वटा घरेडी तपाईँको प्लानिङको ठाउँमा थियो त्यो भत्किया पुल भन्ने, त्यो सबै बेचेँ। अझ भएन। अहिले मैले नबिल बैङ्कबाट चाहिँ लोन लिइरहेको छु, 1 करोड लोन 10 वर्षको छ। आनन्दले आफै पकाएर खान पनि पाइयो होइन। हजुरहरू बनाइदियो भने हामी आफै पनि बनाइन्छौँ। जो मुटु भएको मान्छेले मात्रै गर्ने हो। र त्यो भएर खोज्दै जाँदाखेरि पानी मैले के देखेँ भने पहिलो कुरा यहाँ इनार खन्दा इनार आउला, नभए भने दरौदी त्यहाँ छ, पाइप लाइन ल्याएर पनि मैले गर्न सक्छु भनेर हो। त्यो हेरी एक सिनको 1 रुपियाँ कसैले यहीबाट खण्डन गर्छ, मलाई ल ऊ गर्नु, कमेन्ट गर्नु, तैँले यो पैसा यहाँ यसरी यो सेवा लिएँ भनेर कसैले भन्न सक्यो भने म यो फर्म उसैलाई म राजीनामा दिएर छोडेर हिँड्छु। कि अनुभव लिनुहोस् कि भने दाम चाहिँ अलि चर्कै जवाहरू छ। त्यो दुईवटा अनुभव छ भने त्यो अनुभवले दामलाई जित्छ कि दाम छ भने अनुभव लिनलाई दाम खर्च गरिरहेर जितिन्छ, नत्र भने मैले गरेर देखेर यो हेरेर अथवा अर्कोले गरेर देखेर गर्नुभयो भने तपाईँ चाहिँ सफल हुनलाई निकै कोसिस गर्नुपर्छ। यसमा 5वटा कुरा चाहिँ राख्छु मैले फेरि।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 9 को लामोगरामा विगत 5 वर्षदेखि सञ्चालनमा रहेको गोर्खा अर्ग्यानिक एग्रो फार्ममा यति बेला आइपुगेको छु। यो फार्ममा चाहिँ विशेष गरेर विभिन्न किसिमका पशुपन्छीहरू पाल्ने काम भइरहेको छ, सँगसँगै विभिन्न किसिमका खेती पनि यहाँनिर हुन्छ। फार्मका सञ्चालक हुनुहुन्छ जीवन ढकाल। उहाँले करिब 46 रोपनी जग्गा खरिद गरेर अहिलेसम्म करिब 9 करोड लगानी गरेर यो फार्म चाहिँ सञ्चालन गरिरहनु भएको छ र यो कृषि पर्यटनसँग गाँसिएको एउटा फार्म पनि रहेको छ। यही फार्मको विषयमा आज हामी तपाईँलाई विस्तृतमा जानकारी गराउँदैछौँ। म फार्मका सञ्चालक जीवन ढकालज्यूलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्कार हजुर।
तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, हजुरलाई पनि welcome छ मेरो फार्ममा।
आराम हुनुहुन्छ?
एकदम सही छ।
यो गोर्खा अर्ग्यानिक एग्रो फार्म चाहिँ के हो त? सुरु यहाँबाट गरौँ।
यो भनेको नितान्त कृषि पर्यटन, कृषिसँग पर्यटनको आबद्धता गर्ने भनेर एउटा कृषि पर्यटन सम्बन्धी यो एग्रो टुरिज्म र डोमेस्टिक टुरिज्मलाई प्रवर्धन गर्ने उद्देश्यले मैले चाहिँ यो स्थापना गरेको। विगत 5 वर्ष भयो यहाँ म आएर यो सुरुवात गरेको। अब अहिले बिस्तारै यो स्थापना हुँदै गइरहेको अवस्था छ।
तपाईँ पहिले कहाँ हुनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
पहिले म तपाईँको 2048 सालमा एसएलसी पास भएपछि मेरो यहाँको स्थायी ठेगाना खास सिरानचोक गाउँपालिका वडा नम्बर 8, पहिलाको जौबारी गाविस भन्छ, यो गोर्खा जिल्लै हो। यहाँबाट 28 किलोमिटर माथि। त्यहाँबाट एसएलसी श्री परोपकार आदर्श माविबाट एसएलसी पास गरेपछि अब उही उच्च शिक्षा हासिल गर्ने सिलसिलामा म काठमाडौँ गएँ र वहाँ गएर मैले पहिला ठमेलमा कार्गो अफिसमा काम गर्न सुरु गरेँ। अनि दिउँसो बिहानमा म ल क्याम्पस पढ्थेँ, अनि बिहानमा कलेज पढ्ने, दिउँसो चाहिँ अफिसमा काम गर्ने गरेर अनि मैले त्यहाँ 4-5 वर्ष टुरिज्ममा मैले कार्गोमा काम गरेँ, ट्राभलमा गरेँ, ट्रेकिङमा गरेँ, राफ्टिङमा गरेँ, जङ्गल सफारी। मलाई टुरिज्म सम्बन्धी प्रायः सबै ज्ञान छ। पसलमा पनि गरेँ मैले 1 वर्ष 2 वर्ष यस्तो यी अनुभव बटुलेपछि अनि अन्तिममा एउटा केही व्यवसाय त गर्नु पऱ्यो भनेर 55 सालमा मैले चाहिँ एउटा कार्गो एक्सपोर्ट कम्पनी स्थापना गरियो। त्यो इगल आइज एक्सपोर्ट भन्ने छ, अहिले पनि छ। त्यहाँ अर्को भाइले हेर्नुहुन्छ। म चाहिँ यो कृषि पर्यटन सम्बन्धी केही काम गरौँ भनेर अनि यहाँ आएर जग्गा खोजेर अनि यो व्यवसाय सुरु गरेको।
तपाईँ पर्यटन क्षेत्रमा काम गर्दै गर्दाखेरि विश्वका धेरै देश पुग्नुभयो।
पुगेँ म आजभन्दा 23 वर्ष पहिला जापान गएँ। म व्यापारकै सिलसिला, मेरो कार एक्सपोर्ट थियो, त्यसको सिलसिलामा मेरो विदेशी चाहिँ कस्टमरहरू हुनुहुन्थ्यो, उहाँहरूको इन्भाइटमा म जापान गएर 3 महिना बसेँ। अनि त्यहाँबाट आएर अनि म युरोप अनि एसियन जस्तै ट्रेड फेयरमा पनि जान्छौँ कि हामी त सामान एक्सपोर्ट गर्ने हो, सामान बेच्नको लागि चाइना ट्रेड फेयरमा गएँ म, युरोपतिर जर्मन, फ्रान्स, इटली गएँ।
हो हो, आहा,
त्यहाँपछि थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, गइयो। पछि म अमेरिका पनि ट्रेड फेयरमा नि गएँ, सामान त्यहाँ सो हुन्छ, त्यो सोमा चाहिँ हाम्रो ह्यान्डिक्राफ्टका गार्मेन्ट आइटमहरू बेच्नको लागि सोमा गएँ। अमेरिका त म धेरैचोटि नै गएँ। अहिले मेरो फ्यामिली पनि मैले भिजिट गराएँ। अहिले रिसेन्टली मेरो वाइफ पनि त्यही 1 महिना 20 दिन जति भयो अहिले युएसमै हुनुहुन्छ, त्यस्तै भिजिटकै सिलसिलामा जानुभएको छ। अब बच्चाहरू मेरो काठमाडौँमा पढ्छ, छोरो यसपालि एससी दिए अस्ति पास भएर अहिले आज कलेज भर्ना हुन गइरहेछ। छोरी ब्याचलर क्लियर लास्ट सेमेस्टरमा अहिले अब साउनमा जान्छ। अनि म चाहिँ यहाँ आएर यही व्यापारमा सुरु गर्न 5 वर्ष भयो यहाँ खटेर लागिरहेको छु।
अनि त्यो पर्यटन क्षेत्र किन छोड्नुभयो? विश्वका धेरै देश पुगेको मान्छे तपाईँ, जहाँ पनि जुनसुकै कुनामा गएर पनि तपाईँ व्यापार व्यवसाय गरेर बस्न सक्ने हैसियत राख्नुहुन्छ, हिजो हामीलाई अफ the रेकर्डमा बताउनु भयो। के आइलाग्यो तपाईँलाई यो गाउँमा, यो ठाउँमा बसेर यो काम गर्नलाई?
होइन, एउटा यस्तो के मान्छे जन्मिने र मर्ने त बाँच्ने त जसले पनि गरिरहेको यो नेचुरल प्रक्रिया हो।
हो
कुकुरले पनि आफ्नो जन्मिए मरे त्यो भएर मतलब समाजमा जन्मिएपछि एउटा उदाहरणीय के मैले गरेको कामले अर्को मान्छेले पनि केही सिकुन्, ज्ञान आर्जन, पैसै कमाउन त म ठमेलमै अहिले पनि म म त अनलाइनमा सामान बेच्थेँ हेर्नुहोस्, अनलाइनमा यहाँ बसेर अमेरिका, यहाँ बसेर युरोप, यहाँ बसेर जापानमा अनलाइनमा सामान बेच्ने मान्छे म होइन। अब तर मैले यो काम गरेपछि ल यो कृषि पर्यटन र यस्तो फार्म त हजुर त यत्रा नेपालभरि भिजिट गर्नुभएको छ, यस्तो प्रकारको फार्म कहीँ देख्नु भएको छ?
छैन, यो त गोर्खा जिल्लाको मैले भिजिट गर्ने क्रममा यति धेरै लगानी पर्यटन क्षेत्रमा, यो विशेष गरेर पशुपन्छी यो खेतीहरूमा यति धेरै लगानी गरिएको फार्म पहिलोपटक भेटेको हो मैले चाहिँ।
त्यो त म पनि मैले त यो त जुन यो गाह्रो काम हो, भयङ्करै गाह्रो छ हेर्नुहोस्, तर जुन गाह्रो काम छ नि त्यसमा हात हालेर सफल भयो भने मजा त्यहाँनिर आउँछ क्या। अहिले यो बर्खायाम छ हेर्नुहोस्, यो खेतीपाती गरेर म यो यसरी आएर यो खुट्टा हिलोले खाएर यो काम गर्न आवश्यकै छैन। म ठमेलमा भने मैले मनमैजूमा मेरो घर थियो, त्यो मनमैजू होमस्टे भन्ने छ, अहिले गुगलमा नि आइरहन्छ, मेरो यो फोन पनि त्यो मनमैजू होमस्टेकै नाममा छ होइन। भने मतलब भुइँ पनि गर्न सकिन्छ, तर त्यो त मैले सीमित पैसा कमाउनको लागि भुइँको लागि मात्रै भयो। यो त भनेको मैले अहिले 9जना, मसित 9जनालाई रोजगारी दिएको छु। यहाँ कस्ता कस्ता मान्छेहरू छन्, तपाईँको कोहीको श्रीमान बितेको छ, कसैको श्रीमान के भएको छ, कोही चाहिँ मान्छे भनौँ न बच्चा बच्ची छ, ऊ छ, कोही लाटा छन् हेर्नुहोस्, उसको श्रीमती छ, छोराहरू स्कुल पढ्छ। त्यस्ता मान्छेलाई मैले विगत 5 वर्षदेखि यहाँ मैले त करोडौँ करोड, 2 करोडभन्दा बढी त मैले त यो ज्यालादारीमा खर्च गरिसकेँ। यहाँकै मान्छे चकित खान्छन्, यहाँ देख्ने बुझ्नेले मलाई पागल भने। इभन मेरो साथीभाइ इष्टमित्रहरूले पनि के गरे होला यो पागल, किन गयो होला, किन छट्टा होला, खाना बस्न बस्छ। म बकाइदा टक्सन गाडी चढेर हिँड्ने मान्छे होइन। अहिले मेरो केही छैन, म थोत्रो स्कुटीमा खुटुखुटु हिँड्छु, पऱ्यो भने म पैदलै नै हिँडेर गर्छु होइन। तर मजा त लिने हो। अहिले तपाईँले देख्नुभयो आज बिहान म 4:30 बजे उठेर दाना पानी सब हालेर कुखुरा, ब्रोइलर कुखुराहरू सबैलाई वस्तु भाउको बुङ्गुर के भए हेर्नु पऱ्यो गरेँ। तर त्यो भनेको मजा त लिने हो, त्यो दुःख सम्झ्यो भन्दा त्योभन्दा दुःख छैन, तर त्योबाट लिने मजा जो आनन्द लिने हो त्यो लिँदाखेरि त्यसको छुट्टै मजा आउँछ। मैले यति गर्नाले यत्रा मान्छेले रोजगारी पाए नि त, देशलाई म ट्याक्स तिरिरहेको छु होइन।
हो हो हो
त्यो भएर उदाहरणीय काम केही गरौँ भनेर लाग्यो
त्यही त। अब उदाहरणीय र जन्मिसकेपछि यो देशमा, यो गाउँठाउँमा, समाजमा केही गर्नुपर्छ भन्ने तपाईँको सोच, त्यो काम त तपाईँले पर्यटन क्षेत्रमा हुँदा पनि त गरिरहनु भएको थियो। तपाईँले त्यहाँबाट पनि नेपालका सामानहरूलाई विदेश पठाइरहनु भएको थियो, पर्यटकहरूलाई देश चिनाइरहनु भएको थियो होला।
होइन। त्यहाँ पनि मैले होइन गार्मेन्ट गर्थेँ, त्यहाँ पनि मैले रोजगारी सिर्जना गरेँ।
त्यो पनि त एक प्रकारको सेवा हो नि त, त्यहाँबाट पनि योगदान त थियो नि, तर किन रोज्नुभयो त?
मैले उहाँ पाटनमा तपाईँको होइन गरिरहेको थिएँ, आफ्नै एरिया हो नि त, हामी जन्मभूमि जहाँ जन्मियो त्यही भूमिमा केही गरेर गएपछि मैले तपाईँलाई भनिदिन्छु, यहाँ 9 करोड लगानी करिब करिब 9 करोड नै क्रस गरिसक्यो।
हो, जताबाट भयो नि तपाईँले चाहिँ सेवा त गरिरहनु भएको थियो देशको, तर यही क्षेत्रलाई किन रोज्नुभयो त?
त्यो मैले प्रपर्टी भएर बैङ्कमा राखेर ब्यालेन्स ल्याएर गरेको होइन, मैले गर्छु भनेर सुरु गरेँ, गर्दा गर्दै अब यो गर्छु त्यो समस्या आउँछ, त्यसलाई टार्छु, त्यो गर्छु, गर्दा गर्दा त्यही इभन मेरो घर थियो त्यहाँ 3 तलाको घर, तपाईँको 3 करोडको घर बेचेर म यहाँ लिएर आएँ।
काठमाडौँमा
अनि मेरो एक ठाउँमा 8वटा घरेडी तपाईँको प्लानिङको ठाउँमा थियो त्यो भत्किया पुल भन्ने, त्यो सबै बेचेँ। अझ भएन। अहिले मैले नबिल बैङ्कबाट चाहिँ लोन लिइरहेको छु, 1 करोड लोन 10 वर्षको छ, त्यसमा 50 लाख चाहिँ कृषि लोन हो, त्यो चाहिँ 5 वर्षभित्र त्यो इन्सेन्टिभ कि के अन्तर्गत तिर्नु पर्यो। अर्को 50 लाख चाहिँ मैले अर्को हाई ब्याजमै तिर्नुपर्छ, तर त्यो प्रत्येक भनौँ 10 वर्षको उसमा ल्याएको छु होइन। भने मतलब यत्रा जोखिम मोलेर हेर्नुहोस्, फ्यामिली उहाँ छ, म यहाँ बसेर यत्रो यो जङ्गलको बिचमा यो यस्तो अहिले पो तपाईँले यस्तो राम्रो आँखा देख्नुभयो, पहिला त जङ्गल भिर पाखा थियो, यसलाई पुरा डोजर लाएर पेलेर प्लानिङ गरेको होइन। यहाँ बाटो थिएन, बाटो आफ्नै पैसाले मैले भनिसकेँ 10 लाख रुपियाँ त मैले बाटोलाई नै खर्च गरिसकेको छु। बत्ती ल्याएँ, पानी ल्याएँ, सबै कुरो गरेँ। अब यो सिस्टममा आई फलफुलहरू भए, भोलि त यो त गार्डन। र अर्को कुरो के हुन्छ, बच्चा बच्चीले भोलि यो ह्यान्डल गर्ला नगर्ला, तर बुढेसकालमा होइन मान्छे ब्याक टु नेचर भन्छन् अहिले होइन, सबैजनाले चाहिँ बुढेसकाल भएपछि आफ्नै गाउँ थलो साथीभाइ इष्टमित्र खोज्छन्। त्यो भएको कारणले भोलि गएर यो आफ्नो भविष्यको लागि बस्नलाई एउटा उपयुक्त ठाउँ पनि भयो र व्यावसायिक रूपले व्यापार पनि गर्न सकियो। अर्को कुरो यहाँको स्थानीयलाई मैले रोजगार पनि सिर्जना गरेँ। र अर्को कुरो के भन्दाखेरि यो व्यापारबाट मैले चाहिँ के भन्दा यसलाई अब यो व्यापार गर्दै जाँदा चाहिँ तपाईँको बजारीकरणको ठुलो भनौँ न ठुलो समस्या हुँदो रहेछ। अब यसलाई चाहिँ मैले कसरी हुन्छ यो यहाँको स्थानीय मार्ग चिजवस्तु उत्पादनलाई सहरमा लगेर बिक्री वितरण सहज रूपले गर्न सकियो भने स्थानीय बजारको पनि मैले त्यो तिनीहरूको पनि त वस्तुको चाहिँ मैले बजार व्यवस्थापन गरिदिएँ नि त। त्यो गरेपछि त उनीहरूले दुई पैसा आम्दानी गर्यो। यहाँ खसी पाले बिक्री भएको छैन, लोकल कुखुरा छ बिक्री भएको छैन, हाँस पाले बिक्री भएन, मासु उत्पादन छ बिक्री भएको छैन। यी सबैलाई यसलाई केन्द्रीकृत गरेर भोलि गएर सहरमै हो व्यापार व्यवसाय गर्ने। उता चाहिँ हामीले एउटा आउटलेट खोलेर यी सबैलाई कलेक्सन पोइन्ट बनाएर यहाँबाट चाहिँ सप्लाई गर्न सकियो भने स्थानीय रूपमा मैले स्थानीयको नि आर्थिक उपार्जन गरिदिएँ, मलाई पनि 2 रुपियाँ हुन्छ। अहिले त यी चिजहरू त खेर गएछन् नि त। अनि कोही मान्छे अर्ग्यानिक खान्छु भन्छ भने यहाँ आएर बकाइदा बसेर टाइम लिएर आनन्दले आफै पकाएर खान नि पाइयो होइन। हजुरहरू बनाइदियो भने हामी आफै पनि बनाइन्छौँ, आनन्दले गर्छ। कोही योगा गर्न आउँछन् हेर्नुहोस्, आनन्दले आएर यो चराचुरुङ्गीको धुन सुनेर त्यो आफूलाई भनौँ न योगा मेडिटेसन सम्बन्धी ऊ पनि लिन्छन् होइन, विविध कुराहरू गर्न सकिन्छ। त्यो भएर मलाई चाहिँ यो नयाँ कन्सेप्ट आएर म यसमा लागेको छु।
त्यही त, तपाईँले अब घर घडेरी बैङ्कको लोन सहित गरेर करिब करिब 9 करोड त्यो क्षेत्रबाट स्रोत तपाईँको चाहिँ घर घडेरी बैङ्कबाट तपाईँले पैसा जुटाएर यो क्षेत्रमा लगानी गर्नुभयो।
हजुर,
तर अत्यन्तै जोखिम भएको क्षेत्र हो पनि भन्ने गर्छन्। वास्तवमै कतिको जोखिम पाउनु भएको छ, कतिको चाहिँ यसमा भविष्य देख्नु भएको छ त?
जोखिम त यो महाजोखिम छ, जो मुटु भएको मान्छेले मात्रै गर्ने हो। र मान्छेले के भन्दा नि यसलाई त तपाईँले यो व्यापार कृषिमा अब तपाईँले 5वटा 10वटा 20वटा बाख्रा पाल्नु, बुङ्गुर पाल्नु त्यो एउटा पाटो रह्यो। तर यसलाई व्यावसायिक रूपले जानलाई चाहिँ तपाईँले 4-5 वर्ष चाहिँ जोखिम मोल्न सक्छु र म धान्न सक्छु भन्ने मान्छेले मात्रै गर्दा हुन्छ। मैले त यो क्षेत्रको अनुभव मसित थिएन। जस्तै कृषि त मैले नि हिजो गरेँ, घरमा बाख्रा पालेर आयो, कुखुरै पालेर आयो, गाई भैँसी नै पालेर आइयो, हिजो घाँसै काटेर आयो, सहर गइयो, बिचमा तपाईँको 30-35 वर्षको ग्यापिङ भयो। अहिले आएर यो क्षेत्रमा हात हालेँ। अब ब्रोइलर कुखुरा मैले पालेको छु, ब्रोइलरको बी पनि थाहा छैन कसरी पाल्ने, उही होटेलमा गयो अथवा मासु पसलमा गयो किनेर ल्याएर खाइयो। तर अहिले मैले पालेँ, यसको जोखिम कति रहेछ भने सबभन्दा जोखिम ब्रोइलर कुखुरा रहेछ। यति जोखिम छ कि तपाईँको अहिले कुखुरा सही सलामत छ, 1 घन्टामा के हुन्छ थाहा हुँदैन है। अब यसमा चाहिँ सरकारी निकायबाट अलिकति चाहिँ इन्सुरेन्सहरूको र यो कृषकलाई उत्थान गर्ने हो भने त्यसको इन्सुरेन्स सम्बन्धीको व्यवस्था सही ढङ्गले गरिदिए सुनिदिए हुन्थ्यो भन्ने लाग्छ।
ब्रोइलर कति छन् अहिले?
अहिले ब्रोइलर 3000 एराउन्डमा छ, मेरो टोटल 4200 अड्ने खोरहरू हो टोटल सबै गर्दा। अहिले चाहिँ 3000मा 3टा लटमा छ, एउटा 1200, अर्को 800, अनि अर्को फेरि 1200, अनि अर्को 500।
तपाईँले पाल्नुभएको पशुपन्छीमध्ये पन्छीमा ब्रोइलर कुखुरा एउटा रह्यो,
दोस्रो कालिज पनि भयङ्कर जोखिम,
लोकल कुखुरा कालिज हाँस
कालिज जोखिम किन भन्दाखेरि त्यसलाई हामीले त पुरै तारबार लाएर माथि पनि जाली हालेर गरे हुन्छ। एउटा दुलो, सिर्फ एउटा दुलो फेला भयो, काहीँ मिसयुज भयो भने सबै कालिज सकिनु ध्वस्त हुन्छ। किन भन्दा त्यो त छेकेर रोकेर पाले उड्ने जात हो नि त। दुलो पाउने बित्तिकै बाहिर जान्छ, बाहिर गएर उडिसकेपछि त्यसलाई कहाँ समातेर ल्याउने।
कति छन् कालिज तपाईँसँग अहिले? पहिला कति थिए?
अहिले त मैले यो साल कालिजको अब 3 महिनाभित्र चैतदेखि असारभित्र चल्ला हाल्ने हुन्छ, यसको एक सिजन हो। त्यो पोहोर मैले 621 चल्ला हालेको। अब मेरो तपाईँको यो चैततिर तपाईँ ऊ छिरेर चाहिँ के अरे चितुवा छिरेर तपाईँको सबै ध्वस्त बनायो।
चितुवा
40-50 पिस बाँकी थियो, अहिले त्यही 20-30 पिस होला सर, धेरै छैन।
भनेपछि चितुवाले धेरै मारिदियो।
धेरै 12-13 लाख बेच्नलाई तयारी भएको कालिज तपाईँको एकैचोटि चाहिँ तपाईँको 621 पिस हालेकोमा 50 पिस बाँकी रह्यो, अरू सबै मार्यो भनेपछि कति ध्वस्त भयो भन्नु न।
लोकल कुखुरा हाँस कति छन्?
अहिले हाँस चाहिँ धेरै छैन, यहाँ आएका गेस्टहरूलाई खुवाउनलाई त्यो 20-40 पिस छ, अनि लोकल कुखुरा 100-200 पिस छ। अहिले यो बर्खायाम हो, मैले खास मार्केटमा भनेर त्यो गाडीको गाडी सप्लाई गर्दिनँ, यहीँ आउने कस्टमरहरूलाई र एक दुईजना कोहीले बाहिरतिर सामान्य भन्यो भने दिन्छु, बाहिर अरूलाई यो किन भन्दाखेरि नि यहाँ जोखिम के छ भन्नु होला भन्दा लोकल कुखुरा भन्छन् 800 रुपियाँ किलो भनेको छ, तर कुरो के भन्दा त्यो थुनेर ब्रोइलरको दाना हालेर पालेर 800मा बेच्दा ठिक छ, तर छोडेर यसलाई 6 महिना 7 महिना 8 महिना लागेर अर्ग्यानिक हिसाबले यहाँको किरा फट्याङ्ग्रा अब अरू चिजहरू खाएर मकै गहुँ खुवाएर पालेको कुखुरा 800 रुपियाँ किलोमा बेच्दा त्यो भ्याउँदै भ्याउँदैन।
जे होस् यो ब्रोइलर कुखुरा
कि घरमा 5-7वटा पालेर बेच्नु भिन्दै कुरो, व्यावसायिक रूपले जाँदा कमसेकम नि 1200 रुपियाँ किलोमा लोकल कुखुरा बेच्नुपर्छ यदि रियल लोकल चाहिँ।
हो तपाईँले यो लोकल कुखुरा, हाँस, कालिज, ब्रोइलर कुखुरा यहीँ फार्ममा आउने पर्यटकहरूलाई खुवाउनकै लागि मात्रै पाल्नुभयो, बाहिर पठाउनुहुन्न?
होइन, अलिअलि मात्रै बाहिर छ, धेरै म त्यस्तो विधि अहिले मलाई ब्रोइलर त पुरै बाहिरै हो।
ब्रोइलर त जान्छ नि बाहिर, होइन?
त्यो त किन भन्दा यो स्टाफलाई रन गर्न पनि त्यो छिटो आम्दानी र खर्च पनि कहिले अलि झ्याप्पै आइहाल्छ पनि, कहिले फेरि झ्याप्पै जान्छ पनि। रेट हेर्नु हिजो र आजमा 20 रुपियाँ फरक परिसक्यो। अस्ति जिउँदो कुखुराको काठमाडौँको रेट 300 भन्छ, हाम्रो 260 हो। अब अहिले आज 280 भएको काठमाडौँको, यहाँको 240 भइसक्यो। 40 रुपियाँ फरक छ यहाँ र काठमाडौँमा जिउँदो कुखुराको रेट।
बँदेल कतिवटा छ तपाईँसँग?
बँदेल छ 30वटा जति छ।
30वटा छ। बुङ्गुर कति छ?
बुङ्गुर त 100को अझ बढी नै होला, सानो ठुलो गरेर।
सुँगुर पनि छ तपाईँसँग केही सङ्ख्यामा?
सुँगुर 2-4वटा स्याम्पलिङ छ, अनि हुर्रा छ 2-4वटा,
सुँगुर, बुङ्गुर, बँदेल, हुर्रा पनि छ होइन? सबै गर्दाखेरि त्यो पनि धेरै नै पुग्छ।
150 नाग्छ सबै गर्दा, 70 नै हो।
त्यसको चाहिँ कस्तो छ समग्रमा?
समग्रमा बुङ्गुर पनि के भयो, आजभन्दा 4 महिना पहिला चाहिँ गुन्द्रुकै भाउमा तपाईँ जतासुकै युट्युब सुप्सुप हेरे मान्छेहरूलाई मैले एउटा सुझाव पनि दिन्छु, तपाईँ कृषि कर्म गर्ने विदेशमा बस्नुहुन्छ, यहाँ आयो युट्युब हेऱ्यो, एउटाले एउटा कुरो गफ लगाइदिन्छ, अर्कोले अर्को सुन्यो, त्यसमा आएर भगाभग गर्छु भनेर लायो, अनि धोती पनि टोपी भयो, उता जागिर पनि गयो, अलिअलि भए पैसा पनि सक्यो, त्यो रहेछ। त्यो भएर यो मेरो यो इन्टरभ्यूबाट चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो त्यसरी फाइदा छैन। फाइदा कहाँनिर छ भने जसले चाहिँ काठमाडौँमा मासु पसल, जसले सेकुवा पसल गरे उसले लिने हो तपाईँ हामीले पालिदिएको बुङ्गुरको फाइदा। कि तपाईँ आफू उत्पादन गर्नुहोस्, आफै आउटलेट खोल्नुहोस्, आफै रेस्टुरेन्ट सेकुवा हाउस खोल्नुहोस्, आफै मासु पसल राख्नुहोस्, तपाईँले जित्नुहुन्छ। होइन म पाल्ने अर्कोलाई दिन्छु, यहाँ आउने हचुवा भएर मैले कति भन्दा 50 धार्ने, यहाँ धार्नेको हिसाबले गाउँघरमा बिक्री बितरा हुन्छ, 50 धार्ने छ भन्छ बुङ्गुर, उसले आएर चाहिँ हाम्रो मान्छेहरूले हेर्दा 50 धार्ने होला भन्यो भने उसले आएर 40 धार्ने छ भन्छ, त्यहाँबाट पछि गएर उसले ती 40-42 धार्नेको मूल्य दिएर लान्छ, अनि हुने बेलामा 50 धार्ने हुन्छ, बिचमा त्यो लानेले चाहिँ कमाउनुसम्म कमाउँछ। हेर्नुहोस् हामी यहाँ कृषकले केही हुनेवाला छैन। त्यही भएर एक दुई चारवटा घरमा आफ्नै त्यो घरको सामान्य खर्चबाट धानिन्छ भने ठिक छ, व्यावसायिकै गर्ने हो भने चाहिँ त्यसलाई आउटलेट अथवा अलि मूल्य आउने ठाउँको ग्यारेन्टी नभइकन यो हातमा हाल्नुहोस्। यो कृषि पेसा जुनसुकै कुरो पनि मैले त त्यो अनुभव गरेँ यो 5 वर्षमा।
त्यही त, यो बुङ्गुर, सुँगुर, बँदेल, हुर्रा चाहिँ कसरी बजारीकरण गर्दै हुनुहुन्छ त तपाईँले?
अब मैले अब सोचिरहेको छु फेरि अर्को 1-2 करोडको प्रोजेक्ट छ, यसलाई काठमाडौँ नै अथवा पोखरा ठुलो सहर चितवन जहाँ हुन्छ त्यहाँ लगेर एउटा आउटलेट खोल्ने, मासु पसल प्लस रेस्टुरेन्ट खोल्ने मेरो चाहिँ लक्ष्य, अर्ग्यानिक रेस्टुरेन्ट, यही यहाँको चिजै लगेर त्यहाँ बेच्ने, तल मासु पसल आउटलेटहरू खोल्ने, माथि एउटा सिम्पल तरिकाको रेस्टुरेन्ट खोलेर त्यहाँ बिक्री भएको मासु त्यहाँ बिक्री गर्ने, नभए त्यो रेस्टुरेन्टमा चाहिँ पकाएर सस्तोमा सामान्य मान्छेले नि खान सकोस् र ठुलो बडा नि आउँछन् भने उनीहरूले पनि खान सकुन् र अर्ग्यानिक खान पाओस् भनेर मैले चाहिँ एउटा प्लान गर्दैछु। त्यो अब सकौँ, यो बर्खा लाग्यो, यो बर्खामा त हुँदैन, जे होस् अबको 2-4 महिनामा चाहिँ त्यो नगरे मैले पनि बन्द गर्नुपर्ने हुन्छ।
अब यहाँ मौसम अनुसारका त विभिन्न खेती हुन्छ, जस्तो मकै, धान भयो होइन, यहाँ अरू विभिन्न किसिमका रैथाने खेती तपाईँले गर्दै आउनु भएको छ।
हजुर हजुर।
सँगै तपाईँले यहाँ विभिन्न किसिमका तरकारी खेती गर्नुभएको छ, फार्मको लागि आवश्यक पर्ने फलफुल खेतीहरू विस्तार भइराखेको छ। के के छन् समग्रमा बताइदिनुहोस् त।
अब सबभन्दा धेरै आँप छ, करिब करिब 100-150 बोट होला, दुई चारवटा बोटमा फल्न थाले। दोस्रोमा अम्बा छ, अम्बा पनि झन्डै 100 बोटभन्दा बढी छ, त्यो पनि 20-30वटा बोटमा फल्छ। अनि मेवा छ, अनि त्यसपछि तपाईँको निबुवा छ, अनि कागती भइगयो, अनि लिची छ, अनार छ, अनि अरू कटहर छ, अङ्गुर छ। अब यी मैले चाहिँ के भन्दा जति नर्सरीमा जान्छु जहाँ जे मिक्स फलफुलहरूको बिरुवाहरू भेट्ने बित्तिकै मैले दुई चारवटा दुई चारवटा ल्याउनुहोस् भनेर लाउँछु। किन भन्दा सिजन अनुसार खानु पऱ्यो। मेवा यो त 3-4 वर्षदेखि नै खान थालेको फलिरहेको छ त्यो। अब त्यो भएर मैले चाहिँ भए भर सकेसम्म सबै चिज होस्, एउटै बोट भने पनि सबै होस् भनेर मैले चाहिँ सबै प्रकारको पाएर भेटेसम्मको सबै चिजहरू लगाएको छु।
यहाँ आएर खाने बस्ने व्यवस्था त तपाईँले गरिदिइसक्नु भएको छ होइन। अहिले तपाईँसँग 6वटा फार्म स्टेको लागि रुमहरू बनाउनु भएको छ, 2वटा बन्दैछ होइन।
रुम 6वटा छ, दुईवटा एट्याचहरू बन्दैछन्। त्यो भयो भने 25 जनाको क्यापेसिटी हुन्छ। अहिले मसित 15-16 जनाकोलाई कम्फर्टेबल्ली छ। गेस्टहरू आउनु पनि आइसक्नु भएको छ, पोहोरदेखि नै ऊ भयो। अझ पुल बनाएको थिएन, यो पुल मङ्सिरबाट पुल बन्यो, अनि बाटो पनि मैले ग्राभेल गराएर अनि अहिले सहज भएको छ। त्यो भएपछि अहिलेलाई चाहिँ ठिक छ, बिस्तारै भइरहेछ प्रमोसन।
त्यही त, अब तपाईँ गोर्खाकै मान्छे, गोर्खाको पनि अलि मासतिरको मान्छे, तपाईँ बारपाक जाने बाटोतिरको मान्छे, यहाँ आएर यो काम गरिरहनु भएको छ।
म बारपाक जाने बाटोमा पर्छ मेरो घर, जौवारी।
यो ठाउँलाई नै ठ्याक्कै किन रोज्नुभयो त?
म
विशेषता के छ यहाँको? दरौदी यहाँ खोला होइन, यत्रो ठुलो खोला पनि रहेछ,
हजुर दराउँदी यो त यस्तो, म धेरै ठाउँ गएँ, उता म तनहुँतिर पनि, यता यो त्यो तुरतुरे भन्नेतिर पनि गएँ, त्यता आफन्तीहरू हुनुहुन्थ्यो। अन्त अन्त नि धेरै ठाउँ भिजिट गरेँ। खोज्दै जाँदाखेरि यो ठाउँ चाहिँ मैले के भन्दाखेरि कृषि गर्दा सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेको पानी हो। जोसुकैले जेसुकै भन्नुहोस्, पानी मेन, पानी बोकेर सधैँ सक्ने कुरो पनि भएन, चाहेर हुने कुरो हुँदैन, त्यो चाहिँ प्रकृतिले दिनु पर्यो। त्यो भएर खोज्दै जाँदाखेरि पानी मैले के देखेँ भने पहिलो कुरा यहाँ इनार खन्दा इनार आउला, नभए भने दरौदी त्यहाँ छ, पाइप लाइन ल्याएर पनि मैले गर्न सक्छु भनेर हो। त्यो हेरेँ। दोस्रो कुरो यो हामीले जुन बोइलर कुखुरा, बुङ्गुर सुँगुर, अब यी भैँसी पाडा भनेपछि बाख्रा भयो भने बाख्रालाई भैँसीलाई चाहिँ वन जङ्गल चाहियो, घाँसपात गर्नु पर्यो मेन कुरो। त्यसको लागि हेर्नुहोस् यत्रो जङ्गल, यो सबै मेरै भन्ने नि हुन्छ होइन।
जङ्गल छँदैछ प्रशस्त। हो हो,
अब भैँसी र बाख्राको लागि त्यो भयो भने बुङ्गुर र तपाईँको अरू ब्रोइलरको लागि यो समाजभन्दा टाढा बसेर गर्ने काम हो, गन्ध नभएर कसैलाई डिस्टर्ब नहोस्।
दुर्गन्ध गन्ध नफैलियोस् भनेर।
अर्को कुरो के हो भन्दाखेरि मलाई भोलि यो क्षेत्र मैले विस्तृत गर्नु पऱ्यो, बढाउनु पऱ्यो भने क्षेत्र फेरि अरू पनि मिलोस् पछि भविष्यमा नि भनौँ न, अरूको जग्गा फेरि चाहियो भने किन्न मिल्ने ठाउँ पनि होस्। त्यो भएर अनि यहाँबाट हेर्दा ऊ गोर्खा दरबार देखिन्छ, यता मनोकामना देखियो, यता भयो हाइवेबाट फेरि एकदम नजिक जम्मा 2 किलोमिटर ठ्याक्कै गाडी गुडिरहेको देखिन्छ होइन। त्यो भयो। फेरि जग्गा हेर्दा पूर्व फर्केको हेर्नु भन्छ, यो ठ्याक्कै पूर्व फर्किया छ। अनि यी यावत कुराले गर्दाखेरि चाहिँ मलाई यो ठाउँ आएर यसो हेर्ने बित्तिकै चाहिँ मन परिहाल्यो, अनि मैले त्यहाँबाट यो जग्गा छानेर किनेको।
यहाँनिर आउनेहरू चाहिँ विशेष गरेर कस्ता किसिमका मानिसहरू बढी पाउनुभयो?
यो अर्ग्यानिक को बारेमा अलि इन्ट्रेस्ट भएको हो होइन। अनि अब यो कृषि पर्यटन सम्बन्धी ज्ञान भएको भनौँ न, यो कसरी के गरिरहेछ। अनि कोही चाहिँ यो अब स्कुलहरूबाट विद्यार्थीहरू भिजिट गराउन लिएर आउँछन्, अब कृषि फार्म भनेको के हो कसो हो होइन। अब मान्छेले उयो दुध दुवा दुध भने के हो त, पाउडरबाट बन्या दुध बन्ने हो कि बच्चालाई सोध्यो दुध के हो भन्यो भने ऊ पाउन्डमा पाउँछ नि पसलमा भन्छ। अब के कसरी उत्पादन हुन्छ त ती कुराहरू, जस्तै गाई भैँसी भएपछि त्योबाट दुध उत्पादन भयो, माछा मासु भने कसरी उत्पादन हुन्छ के हुन्छ, अब कृषि खेती गर्ने कसरी। यहाँ हेर्नुहोस् अब यो धान पाइने बित्तिकै आलु तोरी गहुँ छरिन्छ होइन, मतलब भेजिटेबल कसरी उत्पादन गर्छ, यी यावत कुराहरू देखाउनलाई त यस्तो फार्म त उपयुक्त भयो। त्यो भएर त्यस्ता मान्छेहरूले पनि बिस्तारै अहिले ग्रुपहरू आउनु थाल्नु भएको छ।
विद्यार्थी आउनुहुन्छ, विदेशी पर्यटकहरू आउनुहुन्छ,
आउनुहुन्छ, राजनीतिका अब वरिष्ठ मान्छेहरू नै आउनु भइसकेको छ।
को को आउनुभयो अहिलेसम्म नाम चलेका व्यक्तित्वहरू चाहिँ?
नाम चलेकोमा भूपू प्रधानमन्त्री बाबुराम भट्टराई भयो, अब भूपू गृहमन्त्री नारायण काजी श्रेष्ठ, रवि लामिछाने सर पनि भेटेँ, यहाँ खाना खानुभएको थियो चुनाव प्रचारमा आउँदाखेरि। त्यस्तै अब ठुलो कुखुरा व्यवसायीको अध्यक्ष डल्लाकोटी चितवनको सबभन्दा ठुलो आउनुभयो, औषधि विभागको सबभन्दा ठुलो उहाँ वीरगन्जमा छ, उहाँ नेवार हुनुहुन्छ, उहाँ आउनुभयो। अब जिल्लाका मान्य गुन्यहरू सबै आछन्, पोखराबाट आउँछन्, काठमाडौँको तपाईँको नारायण थानको एकजना अनन्त अधिकारी भन्ने दाइ त 11-12 चोटि आउनुभयो, उहाँको अमेरिकाबाट अथवा ठुल्ठुला साथीहरू भेट भयो कि आएर यहाँ बस्ने, यहाँको अर्ग्यानिक खाने।
जस ठुल्ठुला नाम चलेका व्यक्तित्वहरू यहाँ आइसक्नु भएको छ।
अनि यहाँबाट फेरि हेर्नुहोस् न यति छ यो एग्रो टुरिज्म भने जस्तो डोमेस्टिक टुरिज्म मनोकामना जम्मा 15 मिनटमा के अरे 15 किलोमिटर यहाँबाट, बारपाक तपाईँको 60 किलोमिटर 58 किलोमिटर यहाँबाट, बन्दीपुर 22-25 किलोमिटर, गोर्खा दरबार 15 किलोमिटर 14 किलोमिटर, अनि तपाईँको लिलीकोट अब त्यत्रो राजाले जितेको ठाउँ यहाँबाट 25-26 किलोमिटर, अर्को भच्चेक भन्छ, सिरान डाँडा भन्छ, त्यहाँ पनि होमस्टेहरू छ, त्यो ठाउँ चिसो ठाउँ छ, त्यहाँबाट भ्यूहरू देखिन्छ नजिक।
गोर्खा दरबार नजिकै, पृथ्वी हाइवेबाट नजिकै
पृथ्वी हाइवे खैरेनी जम्मा 10 किलोमिटर, मुगलिन 17 किलोमिटर, चितवन 55 किलोमिटर, काठमाडौँ 128 किलोमिटर, पोखरा 80 किलोमिटर 78 किलोमिटर। भनेपछि यो त सेन्टरको हिसाबले त बहुत छ। अलिकति यहाँको ऊ भनेको गर्मी मौसममा गर्मी हुन्छ, अहिले त गर्मी त काठमाडौँमा त 36 पुग्यो, अन्त के कुरा गर्ने होइन।
हो। अनि यहाँ तपाईँले हिजो हामीलाई अलिकति रोचक कुरा पनि सुनाउनु भयो होइन। अब यहाँ अर्ग्यानिकको महत्त्व बुझेका यो एग्रो टुरिज्मसँग चाहिँ गाँसिएका मान्छेहरूले त यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ, तर अलिकति आधुनिक जस्तो युवाहरूले चाहिँ जसले यसको महत्त्व बुझ्नु भएको छैन, यहाँ आएर चाहिँ तपाईँले भन्नुभयो उही आधुनिक रिसोर्ट खालकै खानेकुराहरू खोज्छन्, अलिकति हाई लेभलकै खानेकुराहरू खोज्छन्, यहाँको महत्त्व बुझेका छैनन्।
त्यही
अनि कहिलेकाहीँ गुनासोहरू पनि मैले सुन्नुपर्छ भन्ने खालको कुराहरू पनि आयो।
अब कुरो के भन्दा टु बी फ्रेङ्क यो चाहिँ के भन्दा फार्म स्टे हो। फार्म स्टे भनेको फार्ममा यहाँ त विभिन्न चिजका अब भनौँ वस्तुभाउ पशुपन्छी कृषि सम्बन्धित चिजहरू छन्। अब यहाँ आएर उयो रिसोर्ट काहीँ एउटाले रिसोर्ट खोल्यो, रिसोर्टमा त के हुन्छ, स्विमिङ पुल हुन्छ, ऊ हुन्छ, कटेज हुन्छ, त्यहाँ गयो चट्ट अनि के अर्डर गर्ने हो मिनु हुन्छ, अनि ल यो अर्डर गर्ने, अनि छिटो उनीहरू त तयारी अवस्थामा बसेको हुन्छ। हाइजेनिक कति छ त्यो कुरो होइन, कति दिन पहिला बनायो हो कि भर्खर बनायो हो त्यो कुरो थाहा हुँदैन। अनि अर्डर गऱ्यो टक्क आयो भने उहाँहरू खुसी हुनुहुन्छ। अब यहाँ भनेको त मैले यहाँ स्टाफलाई यसरी स्ट्यान्ड बाई राखेर टाइसुट लाएर बसिरहेको हुँदैन। यहाँ आएर बस्ने, यहाँको कुरा बुझिहाल्यो, उत्पादन के हो, सकेसम्म यहाँ आउने मान्छेले यहाँकै चिज खपत गर्ने हो। यहाँको भए मेरो नभए यहीँ स्थानीय रूपमा पनि भएका चिजलाई ल्याएर खपत गराउने हो। यहाँ आएर सिजनेबल काँक्रो छ भने काँक्रो खाने, फलफुलको उयो अब मेवा पाकेको छ भने मेवा खाने, आँप पाकेको बेला आँप खाने, लिची पाकेको बेला लिची खाने, अम्बा पाकेको बेलामा अम्बा खाने होइन। अनि यहाँ आएर मजाले बस्ने हेर्ने, भ्यू पनि राम्रो छ, शान्त छ। अनि यहीँको ल अब मासु माछाको कोहीले ल नन भेज हुनुहुन्छ होला, कोही भेजिटेरियन हुनुहुन्छ, भेजिटेरियनवालाले यहीँको हाम्रै तरकारी सागसब्जी जे छ त्यही अनुसारको दही मही घिउ के छ त्यो अनुसारको खाना खाने, बस्ने, आनन्द लिने। अब नन भेजले अब माछा मासु के को खाने हो, 10-20 जना आएर बोका खाने भए कुन साइजको बोका खाने कि खसी खाने कि ठुलो खाने कि सानो खाने, साइज साइजका छन्। हाँस कुखुरा छ, काली छ होइन। अब कोही आएर अब भोलि बँदेलै खान्छु भने नि बँदेल खाने हो। अब त्यही अनुसारको चिज जति अब मूल्यको कुरो आउँछ, सबै कुरो भनेर हुँदैन, जति खायो त्यति तिर्ने हो। अर्ग्यानिक यहाँ पानी पनि यहीँ हुन्छ, हेर्नुहोस् ड्रिङ्क्समा यहाँ आफै हामी नै लोकल रक्सी यहीँ बनाइन्छ, आफ्नै कोदो किनेर मोर्चा ल्याएर यहीँ जाँड राखेर बनाउने हो होइन, बनाइरहेछ यहाँ।
लोकल रक्सी
अहिले त यो मौसमले गर्दा अलिक यहाँ बिजी, अहिले खेत रोप्ने सिजन छ, त्यो भएर भ्याएन न तपाईँलाई पनि म देखाइदिन्छु। भाँडा त अहिले देख्नुभयो, सबै चिज छ तयारी। अनि त्यो हो, त्यो भएर सबैलाई म चाहिँ त्यही भन्छु, यो होटल टाइपको त्यस्तो सेवा सुविधा खोज्ने भए चाहिँ प्लिज नआउनुहोस् अहिले, किन भन्दा आएर फर्किनुभन्दा नआउँदै ठिक होइन।
नआउनुहोस्,
अर्ग्यानिक चिज खाने, आनन्दले बस्ने, यहाँकै चिज खाएर आनन्द लिने हो भने welcome छ। अलिकति टाइम लिएर बुकिङ गर्नु होला, किन भन्दा प्याक हुन्छ यहाँ, अब सीमित ठाउँ छ, त्यो भएको कारणले र स्टाफहरू पनि अब अहिले 8, म सुद्धा 9 जना छौँ।
8 जना हुनुहुन्छ स्टाफ, तपाईँ सहित 9।
अब अझ थप्ने क्रममै छु म यो सिजन।
अहिले बाख्रा कतिवटा छ?
अब बाख्रा करिब करिब 60वटा जति छन्।
भैँसी पाडापाडी?
भैँसी अस्ति 15-28वटा थियो, बेचेर बेच्दिनँ। अस्ति भर्खर 3-4-5 दिन पहिल्यै 15वटा पाडा त त्यहाँ खैरेनीको साहुलाई बेचेँ एकैचोटि। अब अहिले 8-10वटा छन्।
ब्रोइलर कुखुरा त्यही 3000को रेन्जमा छ। अब बुङ्गुर र बँदेल सबै गर्दा 150भन्दा माथि छन्। अब लोकल कुखुरा 100 चान्चुन 100-150 नै होला, त्यही भइगयो। ठुला साना अब हाँस 15-20 पिस, अब काली त्यही 20-25 पिस छ अहिले। अब नयाँ चल्ला चाहिँ भरे भोलि फेरि थप्नु छ 200-400।
अनि कतिको रिजनेबल छ त प्राइस चाहिँ यहाँ आएर बस्दाखेरि, अब कतिको महँगो सस्तो?
रिजनेबल छ, एकदम रिजनेबल छ। म रिजनेबल के भन्दा यहाँ मैले अब एकजना दुईजना आएर सिँगै भाले खाऊ भन्न मिलेन, त्यो खायो भने त्यही अनुसारको 500, अब मासु भात उसको 550 त्यस्तै लिने छ होइन। चारजनादेखि बढी आयो, तिनजनाभन्दा बढी आयो, म एउटा सिँगै भाले खान सक्छु भने भाले हेर्ने हो, यो भाले खान्छु भन्ने हो। त्यो एउटा सिँगो भालेको हामीले 300 रुपियाँ लिन्छौँ। पोथी खानेलाई तपाईँको 2500 रुपियाँ पकाएर दिने हो। कालिज खानेको पनि पोथी कालिजको 2500 हो, भाले कालिजको 3000 हो। अब खसी बोका खान्छु भने जिउँदोमा जोखेर पनि हामी दिन्छौँ, होइन काटेरै मासु जोख्दै भने नि हामी त्यसरी नै दिन्छौँ, केही फरक परेन। अब त्यसलाई तपाईँको मासु काटेर चाहिँ खसीको जोखे मासु दिँदाखेरि हामीले 1800 रुपियाँ किलो पकाएर दिँदा लिन्छौँ, होइन जिउँदै चाहिँ हामी नै उ गर भन्ने हो भने 1500 रुपियाँ किलोमा चाहिँ जिउँदै जोख्ने, जति भुटन खायो नि, टाउको खायो नि, कलेजो खायो नि, फौसी खायो नि, अब जे जे खायो नि जुन तरिकाले बनायो नि भयो, बारबेक्यू बनाउने नि सिस्टम छ, पोलेर खान्छु भने नि पाइयो। त्यसलाई कुन भेराइटी कतिवटा बनाउने त्यो आफू खुसी, केही फरक पर्दैन।
तपाईँको अन्तिम उद्देश्य चाहिँ के हो त? यो फार्मको डिपिआर पनि तपाईँले बनाउनु भयो होला, कस्तो बन्छ भनेर होइन, कस्तो हुन्छ त यो फार्म?
हजुर, यो त अब गार्डन बन्छ भोलि गएर, फलफुलै फलफुल भएको गार्डनहरू बन्छ। तपाईँले बोट बिरुवा यति हुर्किन आज यो सुरुवात गरेको 5 वर्ष भयो, फलफुल लगाएको त 2-3 वर्ष मात्रै भयो। पहिला त यसलाई कन्स्ट्रक्सन नै गर्दैमा गयो भने 3 वर्षको फलफुल त यतिको भइसकेपछि अबको 5 वर्षपछि त यहाँ त रुखै रुख, यो गार्डन यहाँ त आनन्दको ठाउँ बन्छ। अनि यो त गार्डन होम हो अबको, अनि यो बगैँचा बन्छ, फलफुल बगैँचा।
तपाईँको अन्तिम उद्देश्य चाहिँ के के छ त यो फार्ममा गर्ने?
अन्तिम उद्देश्य त यसलाई नै वृद्धि विकास गर्ने, अझ रोजगारीहरू सिर्जना गर्ने, अब यहाँका आन्तरिक जो उत्पादनहरू छ त्यसलाई यसलाई केन्द्रीकृत गरेर बजारीकरण गरिदिनु पाए। मेरो मेन लक्ष्य भनेको यहाँको मान्छेलाई जसरी जति सक्दो धेरै र छिटो रोजगारी सिर्जना गराएर 2 पैसा आर्थिक उन्नतिमा यो देशमा र यो ठाउँमा मेरो टेवा पुगोस् भयो भने भोलि यो एरियालाई क्याप्चर गर्ने, अनि त्यसपछि अझ बढ्यो भने अलि अर्को नगरपालिकालाई पनि क्याप्चर गर्ने, अनि जिल्लालाई क्याप्चर गर्ने, अनि अर्को जिल्लाको पनि सकेसम्म भोलि कसैले बुङ्गुर उत्पादन गर्यो भने त्यो फार्ममा लग्यो भने किन्छ भन्ने वातावरण बनाउने मेरो लक्ष्य छ। जस्तै खसी छ, कहाँ लगेर बेच्ने, एउटा बोका छ कसलाई बेच्ने होइन, लिएर आउने, यहाँ चट्ट जोख्ने, पैसा गन्ने, लिएर जाने, मैले त्यसको बजारीकरण गर्ने। अब कसैले मासु उत्पादन गर्यो, कहाँ लैजाऊँ भने ल्याउने, म मासु किन्छु, बेच्ने काम म गर्छु। अदुवा उत्पादन गर्यो, म बेचिदिन्छु। बेसार उत्पादन गर्यो, म बेचिदिन्छु, होइन। निबुवा उत्पादन गर्यो, म बेच्छु। मौरी उत्पादन म उत्पादन भयो, कहाँ लगेर बेच्ने भन्न नपरोस् क्या। फलाना ठाउँ लगेपछि चाहिँ हामीलाई ढुक्क भनेपछि उनीहरूलाई जागरुक हुन्छ नि त उत्पादन गर्न। अहिले त उत्पादन भयो, बिक्री भएन, मान्छेमा नैराश्यता छ। खसी बोका घर घरमा छ, हेर्नुहोस्, बिक्री हुँदैन, क्यार्ने होला बाबु, ल कहाँ बेच्ने होला, ल न बेचिदिनु पऱ्यो भन्छ मलाई। मैले अब एउटा नयाँ व्यवस्थापन गर्न पाएँ, अनि त्यो काम पुरा गरेपछि बल्ल मेरो उद्देश्य पुरा हुन्छ। मलाई जसरी हुन्छ जनताको आर्थिक स्थिति चाहिँ विकास गरिदिनु मन छ कि।
जग्गा सहितको भ्यालु जोड्दाखेरि करिब तपाईँको 9 करोड जति लगानी भइसक्यो, बढी नै भइसक्यो पनि भन्नुभयो। राज्यले पनि त तपाईँलाई सहयोग गर्यो होला नि त।
राज्यले अहिलेसम्म सुका, त्यही मैले अघि भने नोबेल बैङ्कबाट 1 करोड लिएकोमा 50 लाख रुपियाँ त्यो इन्सेन्टिभ के कृषि लोन अन्तर्गतको त्यो 5 वर्षभित्र 50 लाखको मैले तिर्छु।
त्यो त ऋणपट्टिको कुरा भयो, त्यो छोडिदिउँ।
त्यो होइन, सरकारले अनुदानको कुरो गर्यो भने के 50 लाख चाहिँ फेरि होइन, 5 वर्षपछि म आफैले त्यो 9-10% 12%को ब्याजमा तिर्नुपर्छ। त्यो बाहेक एक सिनको 1 रुपियाँ कसैले यहीबाट खण्डन गर्छ, मलाई ल ऊ गर्नु, कमेन्ट गर्नु, तैँले यो पैसा यहाँ यसरी यो सेवा लिएँ भनेर कसैले भन्न सक्यो भने म यो फर्म उसैलाई म राजीनामा दिएर छोडेर हिँड्छु। 1 रुपियाँ 1 पैसा कहीँबाट कसैले पनि मलाई अहिलेसम्म मैले हात दिन पाएको छु।
पालिकाबाट, नगरपालिकाबाट?
न पालिकाबाट, नगरपालिकाबाट, न गाउँपालिकाबाट, न जिल्लाबाट, न प्रदेशबाट, न महाप्रदेश भनौँ कि अथवा सङ्घबाट कहीँबाट केही उपलब्धि छैन।
इभन चित्त दुखाइ यत्रो बाटो, यत्रो संसारले खेतीपाती गर्ने बाटो त 10 लाख रुपियाँ लगानी भइसक्यो मेरो। यही मङ्सिरमा ऊ पुलदेखि यहाँसम्म ग्राभेल गरेर आफ्नो पैसा हालेर ट्र्याक्टर खोजेर डोजर ल्याएर 5 दिनसम्म चाहिँ सब ग्राभेल गराएर यतिको हिँड्ने बनाएको, नत्र यो पुल बनाएको थिएन, उहाँ पारी गाडी राखेर चाहिँ यहाँ गर्नु पर्थ्यो। हेर्नुहोस्,
अरू चुनौती समस्याहरू के के पाउनुभयो आजको दिनसम्म?
धेरै छ चुनौतीहरू, समस्या त धेरै छ। एउटा समस्या समाधान गर्यो अर्को निस्किरहेको हुन्छ।
अहिलेसम्म आएका प्रमुख चुनौती समस्याहरू के के रहे?
के बजार अहिले अब चाहिँ बजारीकरण हो। अब यहाँ बत्ती थिएन, थ्री फेज लाइन म आफैले आफ्नो पैसा खर्च गरेर त्यो ट्रान्समिटर ल्याउने पैसा त आफैले हालेर ल्याएर जोडेको छु सर। अझ सहयोगको बनाइदिनु न, जो विद्युत प्राधिकरणहरू गोर्खा गएर कतिचोटि रिक्वेस्ट गरेँ यहाँ पावर नपुगेर हुन्छ हुन्छ भन्छ, अहिलेसम्म बनेको छैन होइन। अब यो पोल तारको त मैले अर्को भिडियोहरूमा पनि भनेको छु, कति भन्ने भन्यो दुई कति बोले यो भन्ने चाहिँ मनमा पीडा छ, पीडा बोल्दिनँ हो। त्यो पनि यो पोल पनि मैले अर्को गाउँपालिकाबाट लिएर आएको, मेरो गाउँपालिका सिरानचोकबाट लिएर आएको, यहाँ पालुङटारबाट नपुगेर नदिएर, नपुगे भनौँ कि नदिए भनौँ, यत्रो फार्म गरेपछि त घुम्नु यहाँका प्रतिनिधिहरू नि यस्ता फार्महरू कहाँ कहाँ उद्घाटन भए, सुरुवात भए, के समस्या छ गएर त्यो बुझिदिने, अनि बाटोघाटो पानी पुल पुलेसो के चाहिन्छ त्यसको खोजी गरेर लिस्टेड गर्नु पऱ्यो कि कृषक पनि कुन वर्गको हो भनेर कति लगानी गर्दैछ, अनि त्यसलाई के के पूर्वाधार गराइदिनु पऱ्यो नि कि।
त्यो काम भएको छैन।
यो भनिनँ मैले नि, यहीँ बाटो यी तपाईँ आज आउनुभयो पानी परिरह, त्यो बाटो पहिरो गएको, भोलि पर्सि मलाई फेरि अर्को 20-50 हजार लाग्नेवाला छ होइन। अब बजेट आउँदैछ, आएर यहाँ आउने भिजिट गर्ने, तपाईँलाई के पऱ्यो भनेर सोध्ने गर्दै हुन्छ नि। केही छ एउटा के भन्दा पशुले अस्ति चाहिँ यहाँ खोप लाउनलाई चाहिँ गोर्खा पशुबाट आउनुभयो हो कि के हो, मलाई पालुङटार के अरे हाम्रो 9 नम्बर वडाबाट चाहिँ साथीले चाहिँ पठाइदिनु भएर चाहिँ यहाँ आएर पशुलाई खोप चाहिँ लगायो, सेवा सुविधा पायो भनेको 50-100वटा चाहिँ खोप लगाइदिएको छ है अस्ति यो एक महिना पहिला। अहिलेसम्म पाएको सेवा सुविधा त्यति हो।
हुन्छ ल, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्तिममा यहाँ आउन चाहनेहरूलाई के भन्नुहुन्छ?
यहाँ आउन चाहनेहरूलाई बाटोघाटोको चाहिन्छ भने यो पोखरा जाने हाइवे के अरे आबु खैरेनीबाट गोर्खा जाने बाटोको 10 किलोमिटर आएपछि त्यो ठाउँको नामै 10 किलो कुन्दुटार भन्छ। त्यहाँबाट हामी यता दरौदीतिर 2 किलोमिटरभित्र आएपछि यो फार्म आइपुग्छ। नभए 10 किलो भन्ने ठाउँमा अथवा 12 किलोमा आएर कालिज फार्म कहाँ हो, यहाँ गोर्खा अर्ग्यानिक एग्रो फार्म भन्यो भने सबैलाई थाहा छ, बताइदिनुहुन्छ। अब मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9851042663, 9801142663। यहाँ आउनुहोस्, अर्ग्यानिक फार्म भिजिट गर्नुहोस्, बस्नुहोस्, तिता मिठा दुःख सुख चिजहरू खानुहोस्, अनि सुझाव सल्लाहहरू दिनुहोस्, अनि जानुहोस्। अरू के भन्नु?
अन्तिममा तपाईँको जसरी नै एग्रो फार्म खोलेर बस्न चाहनेहरूलाई दुई चार शब्द भनिदिनु होला, अनि हामी छुट्छौँ।
अब म त त्यही भन्छु, यदि एग्रो फार्म खोल्न चाहनुहुन्छ भने पहिला अनुभव लिएर र कि अनुभव लिनुहोस् कि भने दाम चाहिँ अलिक चर्कै जवाहरू छ। त्यो दुईवटा हो। अनुभव छ भने त्यो अनुभवले दामलाई जित्छ कि दाम छ भने अनुभव लिनु होला, दाम खर्च गरिरहेर जितिन्छ, नत्र भने मैले गरेर देखेर यो हेरेर अथवा अर्कोले गरेर देखेर गर्नुभयो भने तपाईँ चाहिँ सफल हुनलाई निकै कोसिस गर्नुपर्छ। यसमा 5वटा कुरा चाहिँ राख्छु मैले फेरि। सफल हुनलाई इमान्दार हुनुपऱ्यो, लगनशील हुनुपऱ्यो, धैर्यवान हुनुपऱ्यो, परिश्रमी हुनुपऱ्यो, अनि तपाईँ सित आर्थिक पाटो पनि हुनुपऱ्यो। यी 4-5वटा कुराहरू भयो भने तपाईँ सफल हुनुहुन्छ। होइन भने अब कुन रेन्जमा गर्ने हो, ठुलो गर्ने हो भने गाह्रो छ, सानोतिनो अब उही घर खर्च चलाउने हो भने त्यो चाहिँ सम्भव होला, त्यति हो।
हुन्छ ल, पानी पनि पर्यो, अब हामी छुट्छौँ।
ओके ओके, हस् हस्, धन्यवाद हजुरलाई टाइम दिएर आउनुभयो यो बर्खा समयमा, यत्रो दुःख कष्ट गर्नुभयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
फेरि पनि तपाईँसँग भेटघाट गर्न आउनेछौँ। बिदा हुन्छौँ, नमस्ते।